हेलो फ्रेन्ड्स, आजको हामी यस भिडियोमा चाहिँ क्लास 12 को फिजिक्समा रहेको फर्स्ट ल अफ थर्मोडाइनामिक्स अन्तर्गत पर्ने थर्मोडाइनामिक प्रोसेसहरू आज हामी डिस्कस गर्नेछौँ। यो प्रोसेस चाहिँ मैले किन पढाएँ भन्दाखेरि मैले चाहिँ खासमा सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको बारेमा भिडियो बनाउन लागेको थिएँ, तर सेकेन्ड ल अफ थर्मोडाइनामिक्स गर्नु अघि त्यहाँ क्यानोट इन्जिनियरहरू छ, हो त्यो इन्जिनियरको लागि चाहिँ यहाँ भएको दुईवटा प्रोसेस चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या, आइसोथर्मल र एडियाब्याटिक प्रोसेस चाहिँ इम्पोर्टेन्ट हो। अब एडियाब्याटिक प्रोसेस त उता ल्याप्लेस करेक्सनहरूमा, आइसोथर्मल पनि ल्याप्लेस करेक्सनमा सबै चाहिने कुरै हो। त्यसैले यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुने छ। त्यसैले अब म ढिलो नगरी भिडियो स्टार्ट गर्न चाहन्छु। थर्मोडाइनामिक प्रोसेस भनेको के हो भन्दाखेरि टेम्परेचरसँग रिलेट भएर वा टेम्परेचर वा एउटा थर्मोडाइनामिक प्रोसेस भन्नाले अब थर्मोडाइनामिक सिस्टम भनेको के हो भन्दाखेरि जहाँ चाहिँ प्रेसर, भोल्युम, टेम्परेचर जस्ता प्यारामिटरहरू हुन्छ, हो त्यस्तो कुराहरूलाई डिल गरेर एउटा प्रोसेस जुन हुन्छ त्यो प्रोसेसलाई नै थर्मोडाइनामिक प्रोसेस भनेर भन्ने गरिन्छ क्या। थर्मोडाइनामिक प्रोसेसबाट सुरुमा चाहिँ आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ टेम्परेचर चाहिँ कन्स्टेन्ट हुन्छ। आइसोथर्मल प्रोसेस भनेको चाहिँ यस्तो तरिकाले त्यो प्रोसेस हुनु पर्यो जहाँ चाहिँ टेम्परेचर कन्स्टेन्ट छ। तर यसको लागि चाहिँ यो भनेको एउटा हाइपोथेटिकल हो, यो पनि एउटा हाइपोथेटिकल नै हो, एडियाब्याटिक पनि हाइपोथेटिकल नै हो। हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ त्यस्तो सम्भव छैन क्या यिनीहरू। त्यसैले यो आइसोथर्मल प्रोसेस चाहिँ एकदमै स्लो प्रोसेस हुन्छ। यहाँ केही पोइन्टहरू लेख्नु होला। आइसोथर्मलमा temperature constant, slow process हुन्छ, एकदमै स्लो प्रोसेस। र यो आइसोथर्मल प्रोसेसको लागि चाहिँ यो कुनै पनि मसँग एउटा कन्टेनर लिए, यहाँ पिस्टन छ अनि यहाँ भित्र चाहिँ आइडल ग्यास छ भने यो कन्टेनर चाहिँ कन्डक्टिङ हुनुपर्छ, भन्नाले हिट एक्सचेन्ज हुन पाउनुपर्छ। मैले यहाँबाट केही अमाउन्टको हिट हालेँ भने यहाँ दिएको हिटले, यहाँ मैले अब हिट सप्लाई गर्दाखेरि चाहिँ यो पिस्टन छ नि, पिस्टन एक्सपान्ड हुनु, माथि सर्नु पर्यो कि त झन् अझ तल दबिनु पर्यो क्या। माथि सर्नु भनेको के हो, यहाँभित्रको यहाँ भएको आइडल ग्यासहरू चाहिँ एक्सपान्ड हुनु हो। भनेपछि यो हिटले चाहिँ यसमा वर्क डन गर्यो, work done in the system भयो। कि त अब यो पिस्टन चाहिँ अझ तल दबिनु पर्यो, दबिनु भनेको चाहिँ कम्प्रेस हुनु हो। कम्प्रेस हुनु भनेको वर्क डन, ए अहिले भनेको work done by the system हो। अघि एक्सपान्ड भयो नि, एक्सपान्ड हुनु भनेको work done by the system हो। अब यो हिटले चाहिँ अब यसलाई कम्प्रेस गर्न पायो भने वा कम्प्रेस यहाँभित्रको यो आइडल ग्यास चाहिँ कम्प्रेस भयो भने यो तल थिचिन्छ। तल थिचिनु भनेको के हो, work done in the system हुनु हो क्या। त्यसैले तर यो हिट चाहिँ यति बिस्तारै स्लो, हामीले यो हिट हामीले बाहिरबाट यसलाई सप्लाई गर्दाखेरि चाहिँ यति ढिलो यति ढिलो यसलाई दिनु पर्यो कि यहाँभित्रको टेम्परेचर नै बढ्नु भएन क्या, त्यो तरिकाले दिनु पर्यो। भनेपछि हामीले यो आइसोथर्मल प्रोसेसको लागि चाहिँ एउटा कुनै आइसोथर्मल प्रोसेस कसरी गर्ने भन्दाखेरि चाहिँ हामीसँग एउटा कन्टेनर छ, कन्टेनरमा पिस्टन राखिएको छ र त्यहाँभित्र चाहिँ एन नम्बर अफ मोल्स कि त वान मोल आइडल ग्यास छ अरे। अब मैले यहाँ बाहिरबाट बिस्तारै हिट सप्लाई गर्छु, एकदमै स्लो एकदमै स्लो हिट सप्लाई गर्छु र मैले यो सप्लाई गरेको हिटले चाहिँ यहाँभित्र वर्क डन गर्नु पर्यो क्या, वर्क डन गर्नु पर्यो। वर्क डन भनेपछि यहाँबाट एक्सपान्ड हुनु पर्यो। यो एक्सपान्ड भयो भने के भयो, work done by the system भयो। यो सिस्टम हो पुरै, यो हामीले जुन कुरा अब्जर्भेसनमा छ त्यो सिस्टम हो। अब्जर्भेसनमा अहिले यो पिस्टन छ, अब यो माथि एक्सपान्ड भयो भने work done by the system हुन्छ। अब यो कम्प्रेस भयो भने work done on the system हुन्छ। त्यसैले हामीले यो दिएको हिटले चाहिँ यसमा केही न केही वर्क डन गर्नु पर्यो विदाउट चेन्जिङ it's temperature क्या। अब यो हिट जानको लागि त यो के हुनु पर्यो, यो वालहरू त कन्डक्टिङ हुनु पर्यो, त्यसैले यहाँ वाल कन्डक्टिङ हुन्छ भनेर त्यो पनि लेख्नु होला। अनि यो प्रोसेस चाहिँ एकदमै स्लो प्रोसेस यहाँ लेखिएकै छ। भनेपछि हामीलाई यहाँभित्र आइडल ग्यास छ भने हामीलाई के थाहा छ, ideal gas equation PV is equal to nRT थाहा छ। PV is equal to nRT हो। एन भनेको त कन्स्टेन्ट, are पनि कन्स्टेन्ट, आइसोथर्मल भए टेम्परेचर नि कन्स्टेन्ट। त्यसैले PV is equal to के लेख्न मिल्छ। भनेपछि इनिसियलमा P1 V1 छ भने is equal to P2 V2 हुने रहेछ। यति गर्न पाएँ मैले होइन त, P1 V1 is equal to P2 V2 हुने रहेछ। अब हामीले वर्क डन, सुरुमा हामीले यहाँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको इक्वेसन लगाउँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ, हामीले दिएको क्यू हिटले चाहिँ वर्क डन र त्यहाँ भएको इन्टरनल एनर्जीलाई बढाउँछ भन्छ। यो डेल युको फर्मुला जहिले पनि एउटै हुन्छ, del U is equal to nCvdT हुन्छ। सिभी भनेको specific molar heat capacity at constant volume, dT भनेको चेन्ज इन टेम्परेचर, एन भनेको नम्बर अफ मोल्स। अब टेम्परेचर नै कन्स्टेन्ट, डिटी भनेको त के हो र, T2 minus T1 हो, फाइनल माइनस इनिसियल। अब टेम्परेचर नै कन्स्टेन्ट हो भनेपछि त यो जति हुन्छ त्यो पनि त्यति नै हो, जसले गर्दा यो पुरै डेल you term नै जिरो भयो। डेल you term zero भइसकेपछि Q is equal to W चाहिँ के हुने रहेछ? आइसोथर्मल प्रोसेसको लागि चाहिँ यो फर्मुला हुने रहेछ भनेर हामीले थाहा पाउनु पर्यो। अब आइसोथर्मल प्रोसेसको लागि अब हामीले वर्क डन पनि निकाल्यौँ। वर्क डन भनेको के हो? वर्क डनको फर्मुला के छ भन्दाखेरि work done is equal to PdV छ क्या, पिडिभी छ। यो फर्मुला चाहिँ कति बेला एप्लाई हुन्छ भन्दाखेरि जब प्रेसर चाहिँ कन्सटेन्ट छ, तर हाम्रो आइसोथर्मल प्रोसेसमा त टेम्परेचर कन्सटेन्ट हो, त्यसैले हामी यसलाई इन्टिग्रेट गर्नु पर्यो। इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्ने भन्दाखेरि भी वानदेखि भी टू हुन्जेलसम्म गर्नु पर्यो। हामीले यसलाई चाहिँ इन्टिग्रेट गर्नु पर्यो। अब इन्टिग्रेट गरौँ। अब पी दिएको छ, अब हामीलाई पीलाई पनि अब हामीले अझ अब पी र डिभी दुईटा छ क्या यहाँ, त्यसैले अब हामीलाई इन्टिग्रेट गर्नको लागि चाहिँ पीलाई पनि भीकै टर्ममा लगिदिउँ। त्यसैले अब यहाँबाट हेरौँ त PV is equal to nRT, V निकाल्न लागि एनआरटी बाई पी हुन्छ हो, ए पी निकाल्न लागि एनआरटी बाई भी हुन्छ। मैले एनआरटी बाई भी यहाँ हाल्न पाएँ, V one V two nRT by V dV हो। मैले अघिदेखि नम्बर अफ मोल्स 1 भनेको छु, त्यसैले यो एन मैले हटाएर यहाँ 1 लेख्न सक्छु, लेख्नु र नलेख्नु उस्तै हुन्छ 1 भनेको। अब आरटी, आर पनि कन्सटेन्ट, टी पनि कन्सटेन्ट, अब बाहिर आयो, आर भनेको युनिभर्सल ग्यास कन्सटेन्ट, आरटी बाहिर आयो, भित्र के रह्यो भन्दाखेरि भी माथि डिभी रह्यो, भी वान भी टू यहाँ डिभी बाई भी रह्यो। अब कुनै पनि चिज, कुनै पनि अब भेरिएबलको माथि डेरिभेटिभ छ भने लगतिर जान्छ, यसको के भयो आरटी एलएन, एलओजी लग हुँदैन ल, लग लेख्नुहुन्छ भने log to the base E लेख्नु पर्यो, एलएन, अब यहाँ के भयो एलएन भी भयो, अनि भी वान र V two is equal to RT, अब upper limit minus lower limit ln V two minus ln V one भएपछि आरटी, यो भनेको लग ए माइनस लग बीको फर्ममा छ, त्यसैले यो के हुन्छ log V two by V one हुन्छ है। भनेपछि कति हुँदो रहेछ भन्दाखेरि वर्क डनको फर्मुला यति हुँदो रहेछ एडियाबेटिक प्रोसेसको लागि। अब तपाईँले एलओजी लगमा लेख्न मन लाग्यो भने चाहिँ RT LOG log V two by V one गर्ने, इन्टु के गर्नु पर्यो भन्दाखेरि 2.302ले इन्टु गरिदिनु पर्यो। यति गरेपछि एलओजी लग लेख्न पाउनु पर्यो। एलएन लेख्नु भयो भने डाइरेक्टली लेख्दा भयो, लगमा लेख्ने हो भने 2.302ले इन्टु गर्नु पर्यो। अब यो भोल्युम दिएको केसमा यो फर्मुला आयो। अब हामीलाई प्रेसर दिएको बेलामा के गर्ने भन्दा हामी हेरौँ, प्रेसर दिएको बेलामा नै हामी यो फर्मुलालाई मोडिफाई गर्न सक्छौँ। अब हामीलाई के थाहा छ P1 V1 is equal to P2 V2 हो नि, अझ बुझ्नु भएन भने म यसरी लेखिदिन्छु। हामीलाई के थाहा छ PV is equal to nRT ideal ग्यासको लागि, एन पनि कन्सटेन्ट are पनि कन्सटेन्ट, आइसोथर्मलको लागि टेम्परेचर नि कन्सटेन्ट, मैले पुरै यसलाई के लेख्न मिल्छ कन्सटेन्ट भनिसकेपछि इनिसियली जति छ फाइनल पनि त्यति नै हुन्छ, P2 V2 P1 V1 is equal to P2 V2 आयो। अब भी टू बाई भी वानको रेसियो निकालौँ, भी टू बाई भी वानको रेसियो निकाल्दा के हुन्छ P1 by P2 हुन्छ। अब तपाईँहरूले यही फर्मुलालाई अब प्रेसरको टर्ममा लेख्नुभयो के हुन्छ RT ln V2 by V1 को ठाउँमा P1 by P2। यसरी यो वर्कडनको फर्मुला पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ र यति भएपछि चाहिँ हामी वर्कडन मजाले क्यालकुलेट गर्न सक्छौँ। अझ आरटीलाई पनि तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। PV is equal to nRT, number of moles 1 छ भने आरटी मात्रै भयो, आरटीको ठाउँमा पिभी लेख्दा पनि भयो क्या, पिभी। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यति भइसकेपछि अब हामी केमा जाउँ भन्दाखेरि र यसको ग्राफ पनि हेरौँ ल, यसको ग्राफ पनि अलिकति हेरिदिउँ। यसको ग्राफ चाहिँ यस्तो हुन्छ, प्रेसर र भोल्युम बिचको ग्राफ यस्तो हुन्छ। यो कसरी भयो भन्दाखेरि प्रेसर चाहिँ इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हुन्छ बोइल्स ल अनुसार, त्यसैले इन्भर्स रिलेसनको ग्राफ यस्तो हुन्छ, पी भर्सेस भी ग्राफ यस्तो भयो आइसोथर्मलको लागि। अब हामी त्यसपछि जाउँ एडियाब्याटिक प्रोसेस। एडियाब्याटिक प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यसको उल्टो नै सम्झौँ। एडियाब्याटिक अघिको हाम्रो आइसोथर्मल प्रोसेसमा चाहिँ त्यो के थियो भन्दाखेरि आइसोथर्मल प्रोसेसमा त्यो लिएको हामीले लिएको कन्टेनर कन्डक्टिङ थियो, सँगसँगै त्यहाँ भनेको एकदमै स्लो प्रोसेस थियो। तर एडियाब्याटिक प्रोसेस चाहिँ यो लिएको हामीले कन्टेनर चाहिँ नन कन्डक्टिङ हुनु पर्यो, अर्थात् इन्सुलेटिङ हुनु पर्यो। हामीले दिएको टेम्परेचर चाहिँ एक्सचेन्ज हुन पाउनु भएन। अनि हाम्रो यहाँ पिस्टन छ, अनि यो प्रोसेस चाहिँ एकदमै फास्ट हुनु पर्यो क्या, एकदमै फास्ट हुनु पर्यो।
र यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो साउन्ड हाम्रो यो एयर, हाम्रो यो साउन्ड जुन एयरमा प्रोपागेट गर्छ नि, हो त्यसमा चाहिँ यो प्रोपागेट गर्ने जुन फेनोमेना छ त्यो चाहिँ एडियाब्याटिक प्रोसेस हो क्या। ल्याप्लेसले हो त्यो कुराबाट करेक्सन गरेर न्युटनलाई चाहिँ उसले गलत ठहराएका थिए होइन। त्यसरी अब के हुन्छ भन्दाखेरि यहाँभित्रको N number of ideal gas छ। अब यो वाल त पुरै कन्डक्टिङ नन कन्डक्टिङ हो, यो बाहिरको वालले त हिट एक्सचेन्ज गर्नै पाउँदैन। त्यसैले हिट एक्सचेन्ज गर्न नपाउनु भनेपछि के भयो, क्यूको भ्यालु जिरो भयो। भनेपछि हाम्रो फर्मुला के थियो, Q is equal to W plus del U। हामीले दिएको हिटले वर्क डन र इन्टरनल एनर्जी बढाउनु पर्यो। क्यू नै जिरो भइसकेपछि जिरो भयो। अब del U is equal to के भयो, W is equal to minus del U भयो। भनेपछि work done is equal to minus del U आयो क्या। यसको मिनिङ पनि धेरै कुरा यहाँ यतिमै धेरै कुरा लुकेको छ क्या। अब क्यू जिरो हुन्छ, क्यू किन जिरो भयो, हिट एक्सचेन्ज हुन पाएन, किनभने यो वाल भनेको के हो, नन कन्डक्टिङ हो, अर्थात् इन्सुलेटिङ हो। र यो प्रोसेस चाहिँ एकदमै छिटो हुन्छ, एकदमै फास्ट प्रोसेस हो यो। For example propagation of sound in air। अनि यहाँ के हुन्छ भन्दाखेरि अब त्यो जे भए पनि जस्तो भए पनि यहाँभित्र त वर्क डन त हुनु पर्यो होइन त। वर्क डन कति बेला हुँदैन, पिडिभी हो नि त वर्क डनको फर्मुला। अब यो भोल्युम कन्स्टेन्ट भएको बेला मात्रै वर्क डन नहुने हो, तर अहिले वर्क डन हुनको लागि त हामीले दिएको क्यू छैन, जिरो छ। त्यसो भए अब वर्क डनको काम चाहिँ डेल युले गर्ने भयो क्या। उसले अब यसलाई चाहिँ एक्सपान्ड हुनु पर्यो, आफू एक्सपान्ड हुनु पर्यो या कन्ट्र्याक्ट हुनु पर्यो भने work done by the system कि त work done on the system हुनु पर्यो भने चाहिँ अब उसले इन्टरनल एनर्जीको प्रयोग गर्छ। इन्टरनल एनर्जीको फर्मुला के हो, एनसिभिडिटी हो। डिटीलाई मैले के लेख्न मिल्यो, T2 minus T1। अब यो माइनस साइनले के इन्डिकेट गर्छ भन्दाखेरि यो T2 जुन यो फाइनल टेम्परेचर छ, फाइनल टेम्परेचर चाहिँ थोरै छ, इनिसियल टेम्परेचर चाहिँ बेसी छ। अब यो T2 चाहिँ थोरै भयो, T1 धेरै भयो भने भ्यालु नेगेटिभ आउँछ कि आउँदैन, नेगेटिभ भ्यालु आउँछ। त्यसैले यो नेगेटिभ भ्यालुले के जनाउँछ भन्दाखेरि यसले यो एडियाब्याटिक प्रोसेसमा चाहिँ वर्क डन चाहिँ आफ्नो इन्टरनल एनर्जीबाट गर्छ बाई फलिङ it's temperature क्या। यो केसमा चाहिँ टेम्परेचर फल हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। अब यसको लागि इक्वेसन अनि अब पोइन्टहरू के के लेख्नु भन्दाखेरि वाल के हुन्छ भन्दाखेरि इन्सुलेटिङ हुन्छ। अनि अर्को भनेको चाहिँ एकदमै फास्ट प्रोसेस हो। र यो केसमा कि टेम्परेचर कन्स्टेन्ट भएपछि यहाँ चाहिँ क्यूको भ्यालु जिरो हुन्छ। अब आइसोथर्मल प्रोसेसको लागि चाहिँ इक्वेसन के हुन्छ भन्दाखेरि त्यो चाहिँ पोस्सेलिन भन्ने एउटा साइन्टिस्टले दिएको हो। त्यो चाहिँ हामीले अहिले यहाँ 12को सिलेबसमा छैन, हामी त्यसलाई डाइरेक्ट प्रयोग गर्छौँ। के हुन्छ भन्दाखेरि पिभीको power gamma is equal to K भन्नाले कन्सटेन्ट हुन्छ क्या। पिभीको पावर गामा, गामा भनेको चाहिँ सिपी बाई सिभी हुन्छ, सिपी बाई सिभी हुन्छ। सिपी भनेको चाहिँ specific molar heat capacity at constant pressure, V भनेको चाहिँ specific molar heat capacity at constant volume हुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि अब हामी वर्क डन निकाल्नको लागि वर्क डन, अब वर्क डनको फर्मुला त के हो, W is equal to PDV हो। यो कति बेला लागु हुन्छ, जब प्रेसर कन्स्टेन्ट हुन्छ। अब आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्स्टेन्ट थियो, त्यसै गरी अहिलेको एडियाब्याटिक प्रोसेसमा पनि के छ, क्यू चाहिँ कन्स्टेन्ट छ, प्रेसर त कन्स्टेन्ट छैन। भनेपछि कन्स्टेन्ट छैन भने वर्क डनलाई हामीले इन्टिग्रेट गर्नुपर्छ। अब यसलाई पनि इन्टिग्रेट गर्ने भी वानदेखि भी टूसम्म। अब यो पी, यहाँ पी छ, यहाँ डिभी छ। अब यो इक्वेसनबाट पीलाई पनि डी भीसँगै रिलेट गराउन खोज्ने। यहाँबाट के पायौँ भन्दाखेरि P is equal to K divided by भीको power gamma हामीले पायौँ। अब त्यो भ्यालु यहाँ हालिदिउँ। यहाँ हाल्दाखेरि के हुन्छ, के डिभाइडेड बाई भीको पावर गामा डिपी भी वान माथि भी टू। अब के बाहिर निकाल्न मिल्छ, के मैले बाहिर निकाल्दै भित्र अब यो भीको पावर गामा छ, यसलाई मैले माथि लाउन लागि माइनस गामा पनि लेख्न मिल्छ। भीको पावर माइनस गामा डिभी भनेर मैले एउटा इक्वेसन पाएँ। अब यति भइसकेपछि के हुन्छ, अब इन्टिग्रेसन चाहिँ हामीले एउटा बेसिक इन्टिग्रेसन चाहिँ थाहा पाउनुपर्छ। Integration of x to the power n dx भनेको चाहिँ x to the power n plus one divided by n plus one d n plus one plus c हुन्छ। यहाँ लिमिट नभएको केसमा, अहिले लिमिट छ त्यसैले प्लस सी हुँदैन। भनेपछि अब के हुन्छ, यसको इन्टिग्रेसन के भयो अनि यसको इन्टिग्रेसनको भीको power minus gamma plus one divided by minus gamma plus one V वानदेखि भी टूसम्म भनेर यति हामीले थाहा पाउनु पर्यो। अब यति भइसकेपछि अब हामी यो यसलाई बाहिर निकालिदिउँ। यसलाई बाहिर निकाल्दाखेरि के हुन्छ, K divided by one minus gamma हुन्छ। अब यो भनेको त यहाँबाट हामी माइनस कमन तान्न मिल्छ, माइनस कमन तान्न मिल्छ नि होइन। माइनस कमन तान्दाखेरि यहाँ के हुन्छ, माइनस कमन तान्दाखेरि गामा माइनस वान हुन्छ हो, मैले त्यही गरिदिएँ। भी माइनस gamma minus 1 V1 V2। अब यो माइनस छ, अब यसलाई तल लगिदिउँ, यसलाई मैले तल लग्न मिल्यो। अब के हुन्छ, K divided by 1 minus gamma 1 divided by V को power gamma minus 1 V1 माथि V2 रह्यो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि upper limit minus lower limit गर्नु पर्यो। लिमिट दिएको बेलामा लिमिट हालिदिउँ, K divided by 1 minus gamma, यो केलाई पनि म भित्रै हालिदिन्छु, यहाँ माथि 1 मात्रै रह्यो। K divided by upper limit के छ, V2 छ, gamma minus 1 minus K divided by V1 gamma minus 1 भयो। अब हामी के को भ्यालु पनि फिर्ता गरिदिउँ। के को भ्यालु अघि के थियो, PV को पावर is equal to के हो भनेपछि के को भ्यालु यो हालिदिउँ हामी, 1 divided by 1 minus gamma, त्यो भ्यालु यहाँ हालिदिउँ, PV को power gamma divided by V2 gamma minus 1 minus, अब यहाँ तल V2 छ भने माथि पनि P2 नै हुन्छ, अनि तल V2 यहाँ माथि पनि V2 नै। अब त्यसै गरी यहाँ तल V1 छ, माथि के रह्यो, P1 V1 gamma divided by V1 को गामा माइनस 1। अब यसलाई हामीले डाइरेक्टली सल्भ गर्दै गयौँ भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि P2 V2 पाउँछौँ क्या। यो भित्रको टर्म चाहिँ हामीले P2 V2 पाउँछौँ, यहाँ माथिको P2 V2 पाउँछौँ, यता पनि P1 V1 पाउँछौँ। यो कसरी सल्भ गर्ने भन्दाखेरि यो V2लाई माथि लगिदिने होइन त, इन्डेक्सेसको ल त छ। अब यो माथि जान्छ, माथि जाँदाखेरि यहाँ के भयो, यो माइनस भएर माथि गयो, अनि पावर सार्ट जोडिदिने, काटकुट गर्दाखेरि चाहिँ 1 divided by 1 minus gamma, 1 minus gamma P2 V2, P2 V2 minus P1 V1 चाहिँ हुन्छ क्या। हो, यति चाहिँ आइडल, यति चाहिँ के भयो भन्दाखेरि वर्क डन भयो फर एडियाब्याटिक प्रोसेस। अब यसलाई चाहिँ हामीले टेम्परेचरसँग रिलेट गराउन सक्छौँ। अब हामीलाई के थाहा छ, PV is equal to nRT थाहा छ, तर n number of mole, 1 number of मोल्सको लागि 1 हुन्छ, PV is equal to RT भयो भनेपछि P2 V2 को ठाउँमा के लेख्न सक्छु, 1 by 1 minus gamma R 2 को छ त्यसैले T2 minus यहाँ पनि R T1। अब यो RR पनि हामी कमन तानेर यहाँ R यसरी लेख्न सक्छौँ। यसरी हामीले टेम्परेचरको बेसिसमा पनि हामीले यसको इक्वेसन चाहिँ प्राप्त गऱ्यौँ। अब यसको केही स्पेसल केही कन्डिसनहरू के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ एडियाब्याटिक प्रोसेस चाहिँ नि, एडियाब्याटिक प्रोसेस पनि एक्सपान्सन र अर्को भनेको चाहिँ कम्प्रेसन हुन्छ। र त्यो त साइन कन्भेन्सनकै कुरा हो, मैले अगाडि पनि भनेको छु। एक्सपान्सन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ वर्क डन हुन्छ र कम्प्रेसन हुँदाखेरि चाहिँ नेगेटिभ वर्क डन हुन्छ, यति हामीले थाहा पाउनु पर्यो। र अब चाहिँ हामी बेसिक के डिफ्रेन्सहरू आइसोथर्मल प्रोसेस र एडियाब्याटिक प्रोसेसको चाहिँ हामी केही डिफ्रेन्सहरू हेरौँ। अब आइसोथर्मल प्रोसेसमा चाहिँ के हुन्छ, प्रेसर र भोल्युम चेन्ज हुन्छ। यहाँ मैले एकचोटि लेखिदिएँ, एक्जाममा सोधिन सक्छ क्या, आइसोथर्मल र एडियाब्याटिकको डिफ्रेन्स भनेर सोध्यो भने चाहिँ, एडियाब्याटिकको डिफ्रेन्स सोध्यो भने चाहिँ आइसोथर्मलको लागि प्रेसर भोल्युम चाहिँ चेन्ज हुन्छ, प्रेसर भोल्युम चेन्ज हुन्छ, टेम्परेचर कन्स्टेन्ट हुन्छ। यो प्रोसेसमा प्रेसर भोल्युम टेम्परेचर सबै चेन्ज हुन्छ, क्यू मात्र कन्स्टेन्ट रहन्छ, यहाँ टेम्परेचर कन्स्टेन्ट रहन्छ, यति थाहा पाउनु पर्यो हामीले। अब यो आइसोथर्मल प्रोसेस भनेको चाहिँ एकदमै स्लो हो र एडियाब्याटिक भनेको चाहिँ एकदमै ऱ्यापिड प्रोसेस हो, यो पनि हामीले थाहा पाउनु पर्यो। र अर्को भनेको चाहिँ यसमा टेम्परेचर कन्स्टेन्ट हुन्छ, टेम्परेचर कन्स्टेन्ट हुन्छ मैले भनिदिइहालेँ, तर यसमा चाहिँ के हुन्छ, टेम्परेचर फल हुन्छ। अघि मैले नेगेटिभ साइनको कुरा गर्दाखेरि मैले भनिदिएको छु, यहाँ टेम्परेचर यहाँ चाहिँ फल हुन्छ, यति हामीले थाहा पाउनु पर्यो। यति भइसकेपछि भइहाल्यो क्या। अब यसले चाहिँ बोइल्स ललाई पनि होल्ड गर्छ भनेर भन्न मिल्छ, किन भन्दाखेरि P1 V1 is equal to P2 V2 अघि युज गरेको थियौँ नि त, कि त PV is equal to constant, constant भनेको त बोइल्स ल हो, कि त यहाँबाट के रहन्छ, pressure is inversely proportional to volume, यो भनेको त बोइल्स ल हो। त्यसैले आइसोथर्मल प्रोसेसले चाहिँ बोइल्स ललाई होल्ड गर्छ, BOY boils ललाई होल्ड गर्छ, तर एडियाब्याटिक प्रोसेसले चाहिँ बोइल्स ललाई होल्ड गर्दैन भनेर पनि हामीले भन्न सक्छौँ। अब यति भइसकेपछि अब हामी आइसोब्यारिक प्रोसेसतिर जाउँ। आइसोब्यारिक प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि आइसोब्यारिक प्रोसेसमा चाहिँ नि प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ। आइसोब्यारिक छ, आइसोब्यारिक प्रोसेस अघिदेखि हामीले लेखेको वर्क डनको फर्मुला अब यहाँ काम लाग्छ क्या। अब आइसोब्यारिक प्रोसेसमा चाहिँ प्रेसर कन्स्टेन्ट, आइसोब्यारिक प्रोसेसमा चाहिँ हामीले प्रेसर कन्स्टेन्ट पाउँछौँ। अनि भनेपछि के भइदियो भन्दाखेरि भनेपछि क्यू is equal to हामीले दिएको हिट के भन्छ, work done plus del U, यो पुरै इक्वेसन चाहिँ यसमा लागु हुने भयो। यो जिरो हुन्थ्यो यदि डिटी जिरो भएको भए, यो जिरो हुन्थ्यो डिभी जिरो भइदिएको भए, तर यहाँ अहिले चाहिँ Q is equal to W plus del U भयो। र हामीले वर्क डनको फर्मुला प्रेसर कन्स्टेन्ट छ भने पिडिभी डाइरेक्टली हुन्छ। डिभी भनेको के हो? V2 minus V1 हो। यो चाहिँ आइसोब्यारिक प्रोसेसको लागि यो हुन्छ। अब आइसोथर्मल प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि आइसोथर्मल प्रोसेसमा चाहिँ भोल्युम कन्स्टेन्ट हुन्छ। आइसोब्यारिकको त अब डाइरेक्टली वर्क डन आइहाल्यो, वर्क डनको त्यस्तो डेरिभेसन केही गर्नु परेन। अब आइसोकोरिक प्रोसेस छ अर्को, आइसोकोरिक प्रोसेस। आइसोकोरिक प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइसोकोरिक प्रोसेसमा चाहिँ भोल्युम कन्स्टेन्ट हुन्छ क्या, भी चाहिँ कन्स्टेन्ट हुन्छ। अब यसको त वर्क डन नै जिरो भइदिन्छ, यसको नि क्यालकुलेट गर्नै परेन। अब हामीलाई के थाहा छ, हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार Q is equal to W plus del U, W भनेको पिडिभी, डेल you भनेको एनसिबिडिटी होइन त आइडल ग्यासको लागि। अब भोल्युम कन्स्टेन्ट हो भने के हुन्छ, V2 minus V1 हुन्छ। यो पुरै टर्म नै जिरो भयो, वर्क डन नै जिरो भयो। भनिसकेपछि हामीले दिएको क्यूले चाहिँ इन्टरनल एनर्जीलाई मात्रै बढाउने रहेछ भन्ने थाहा पाउनु पर्यो क्या। अब अघि नेगेटिभ आएको थियो अघि अगाडि एडियाबेटिक प्रोसेसमा, यहाँ चाहिँ पोजिटिभ आयो। भनेपछि यहाँबाट के थाहा पाउनु पर्यो भन्दाखेरि यहाँबाट हामीले के थाहा पाउनु पर्यो, अघि त्यहाँ वर्क डनवाला थियो, अब अहिले चाहिँ यहाँ क्यूवाला आयो। अब यो हामीले दिएको हिटले चाहिँ इन्टरनल एनर्जीलाई बढाएको साथसाथै टेम्परेचर पनि बढाउँछ क्या। डेल युको भ्यालु कति बेला पोजिटिभ आउँछ, जब NCV T2 minus T1, T2 चाहिँ ग्रेटर हुन्छ, T2 greater हुनु भनेको फाइनल टेम्परेचर ग्रेटर हुनु हो। भनेपछि हामीले सप्लाई गरेको हिटले चाहिँ यसको इन्टरनल एनर्जी साथसाथै टेम्परेचर पनि बढाउँछ भनेर चाहिँ हामीले यो इक्वेसनबाट थाहा पाउनु पर्यो। र यति भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। स्पेसल्ली हामी अहिले त्यो वर्क डन, मैले यो भिडियो बनाउनुको कारण चाहिँ वर्क डन त्यो एडियाबेटिक प्रोसेस र आइसोथर्मल प्रोसेसको वर्क डनको त्यो डेरिभेसन गर्नलाई हो। अब त्यो डेरिभेसन लिएर हामीलाई लिएर चाहिँ हामी अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ अर्को लेक्चरमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।